आन्दोलन 70 मान्छे मर्दा आज जुन ढङ्गबाट देशव्यापी रूपमा यो आन्दोलनका बलिदानीको कुरा भयो नि, खानी क्रसरको बेमानीको कारणले गर्दा त्यो प्राकृतिक प्रकोप मात्रै होइन क्या, आज प्राकृतिक प्रकोपले मात्रै होइन, वेस्टेजहरू त्यो खोलामा हाल्ने भनेर भनिएको छ, वेस्टेजहरू खोलामा छ, वेस्टेज आफै व्यवस्थापन गर्नुपर्छ। खोला आज प्रदूषित भएको छ, आज विभिन्न किसिमको छ। त्यसकारण यो मन्त्रालयको मन्त्रीज्यू र सचिवज्यूको उपस्थितिमा मैले ध्यान आकर्षण गराएको छु। म यो छोड्ने छैन, किनभने हिजोको दिनमा पनि कसैले उठाइदियो हुन्थ्यो भनेर मैले नबोलेको। खानी क्रसर अवैधानिकलाई बन्द गर्नुपर्छ, रिन्यू भएकोलाई खारेज गर्नुपर्छ र उनीहरूको वेस्टेज जुन तपाईँको छ त्यो सङ्घीय सरकार र स्थानीय सरकार संयुक्त रूपमा अनुगमन गर्नुपर्छ। आज बर्खा आउँदैछ, विपद व्यवस्थापनको कुरा छ, अनि हामी त्यत्तिकै लापरवाही छोडिदिने हो भने त्यो गेगर पानी खोला आउँछ, शक्तिशाली बन्छ, गाउँै बगाएर लान्छ। तलबाट कोतारे कोतारे छन्, माथि डाँडै जान लागेछ। पनौती 2 नम्बर वडाको भन्दैछु म, काभ्रेको रोसी बारनमा नै समस्या छ। यसकारण मैले के जानकारी गराउन खोजेको भने अवैधानिक उद्योग धन्दालाई तत्काल बन्द गर्ने, रिन्युको मापदण्डमा ल्याउने, खानी तथा भूगर्भ विभागले गैरजिम्मेवार तरिकाले स्थानीय तहलाई जिम्मा दिएको छ भनेर परिपत्र गरेको छ तत्काल रोक्ने। त्यो कसले दियो? त्यो अधिकार क्षेत्र उहाँलाई हो कि होइन? हामी आवश्यक पऱ्यो भने त्यो विभागमा गएर विभागका प्रमुखज्यूसँग कुरा गर्छौँ। त्यसकारण उद्योग मन्त्रीज्यू, सचिवज्यूहरू भएको ठाउँमा खानी क्रसरको विषयमा पटक पटक सदनमा उठाउन नपरोस्, यस विषयगत समितिमा उठाउन नपरोस्। उद्योगलाई प्रोत्साहन गर्ने भनेर गैर कानुनी उद्योगलाई प्रोत्साहन गर्न मिल्दैन, गर्न पाइँदैन। कानुन सबैले मान्नुपर्छ। हामीले कानुन राज्य निर्माण गर्न खोज्या हो। त्यसकारण यो मिटिङबाट के प्रगति विवरण भयो अर्कोचोटि आउँदा तपाईँले भन्नुपर्छ। गैर कानुनी ढङ्गबाट सञ्चालित खानी र क्रसरलाई बन्द गर्ने, रिन्युको प्रक्रियामा ल्याउने, आवश्यक ऐन चाहिएछ भने आवश्यक ऐन टेबल गर्नु पर्यो। उद्योग वाणिज्य मन्त्रालयले 2042 की खानी खनिज उत्खनन ऐनमा टेकिरहने हो त 2083 आउँदैन। अब यसमा पनि काम गर्नको लागि जोरदार माग गर्छु। काभ्रे लगायत देशैभरि खानी र क्रसरको बेमानीकरण गरेर गैर कानुनी ढङ्गबाट राज्यका नागरिकहरूलाई परेको क्षतिको विषयमा चाहिँ तपाईँहरू बडो गम्भीर भइदिनु होला। र तुरुन्त आज गृहमन्त्रीले गरेर दिएको आदेश पनि पालन नहुने अवस्था रहेको छ। अब मन्त्रीज्यूहरूले दिएको आदेश पालन हुन्छ कि हुँदैन म अपेक्षा गर्छु। गैरकानुनी उद्योगहरू तत्काल बन्द गर्नको लागि उद्योग मन्त्रालयको ध्यान आकर्षण गर्छु।
घाटा छ भन्छ, तर त्यहाँको कर्मचारीहरूले चाहिँ वर्षमा 4 चोटि बोनस खाइरहेको यो कुरालाई पनि अलिकति म ध्यान आकर्षण गराउन चाहन्छु। यो हामी समिति भएको हुनाले प्रश्न उत्तर भन्दा पनि सुझाव सल्लाह को रूपमा लिनुहोला यहाँले। र अर्को कुरा चाहिँ म यो उद्योग व्यवसायीसँग समितिमा छु भन्ने थाहा पाइसकेपछि चाहिँ यो सुनचाँदी व्यवसायी सङ्घसँग चाहिँ म एउटा सानो मिटिङ बसेको थिएँ। अनि उहाँहरूले दुई चारवटा बुँदाहरू दिनुभएको छ, यो म मन्त्रीज्यूलाई ह्यान्डओभर पनि गर्छु। उहाँहरूको एउटा मेन कन्सर्न के रहेछ भने सुनचाँदी व्यवसायीलाई चाहिँ जम्मा 3 लाख मात्रै क्यासमा कारोबार गर्न मिल्ने, अनि अरू चाहिँ अब ई ब्याङ्किङहरू अथवा चेकबाट कारोबार गर्नुपर्ने त्यो समस्या रहेछ उहाँहरूलाई। अब सुन भनेको त अहिले तोलाको 3 लाख रुपियाँ पुगिसक्यो। एकजना मान्छेले किन्दाखेरि कम्तीमा पनि 2-3 तोला किन्दाखेरि 10 लाख 12 लाखको त कारोबारै हुन्छ। अनि 3 लाख रुपियाँ चाहिँ क्यासमा लिने अनि अरू चाहिँ चेकमा कारोबार गर्दाखेरि अब त्यो चेक बाउन्सको केसेसहरू धेरै भोग्न परेको उहाँहरूको त्यो पीडा रहेछ। त्यो एउटा कुरा मैले यहाँ राखेँ। अलिकति त्यो चाहिँ लिमिटेसन बढाइदिन पाएदेखि हामीलाई काम गर्न सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभयो। र मैले नै त्यहाँ बसेर उहाँहरूसँग छलफल गर्दै गर्दाखेरि मैले एउटा देखेको ठुलो समस्या चाहिँ सुनचाँदी व्यवसायीहरूले चाहिँ सुनचाँदी गरगहना बनाउनको लागि इन्डियाबाट कालीगढ ल्याउने रहेछ, जुन चाहिँ नेपालमा 50,000 भन्दा पनि बढी कालीगढहरू चाहिँ इन्डियाबाट आएर दैनिक काम गरेर महिनामा 2 लाख 3 लाख रुपियाँ चाहिँ उनीहरूले लगिरहेको रहेछ। भनेपछि त हाम्रो देशभित्रको पैसा त बाहिर गइरहेको रहेछ होइन। अनि मैले के विचार गरेँ भने हाम्रो उद्योग वाणिज्य सङ्घबाट त्यस्तो कालीगढहरू उत्पादन गर्न सक्यो भने त एटलिस्ट त्यो 50,000 नेपालीहरूले हाम्रै देशमा चाहिँ पैसा कमाउन सक्यो होइन। त्यो एउटा कुरा चाहिँ मलाई लागेको कुरा मैले यहाँ राखेँ। र अर्को एउटा मेजर प्रब्लम भनेको नयाँ उद्योग सञ्चालन गर्न चाहनेहरूलाई अब कुनै ठाउँमा कन्ट्र्याक्ट लिन जाँदा अथवा म काम गर्छु भनेर जाँदा उहाँहरूले टर्नओभर हेर्ने, अब भर्खर आएको नयाँ कम्पनीले कहाँबाट टर्नओभर देखाउने, कहाँबाट एक्सपिरियन्स देखाउने होइन। सो त्यो नयाँ कोही उद्योग गर्न चाहने नयाँ मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो परिरहेको मैले महसुस गरेको छु। त्यो मैले आफैले पनि फिल गरेँ। जस्तो म विदेशमा बसेर मैले धेरै कुरा सिकेर आएँ, त्यो कुरा म नेपालमा इम्प्लिमेन्ट गर्छु भन्दाखेरि चाहिँ मलाई दर्ता गर्न जाने बेलामा त्यो चिजहरू माग्छ। अब म भर्खरै आएको मान्छेले मैले कहाँबाट त्यत्रो धेरै एक्सपिरियन्स लिएर आउने? मन्त्रीज्यूले त्यो कुरामा पनि अलिकति ध्यान पुर्याउन सक्नुभयो भने दक्ष जनशक्तिहरू हामी नेपालमै उत्पादन गर्न सक्छौँ र यहाँबाटै हामी धेरै रोजगारीहरू सृजना गर्न सक्छौँ। यति कुरा मैले यहाँ राखेँ। हस्, धेरै धेरै धन्यवाद।
ले हामीलाई निकै नै धेरै ज्ञान दिएको छ समितिलाई भन्ने लागेको छ। लेखिएको कुरा अनि प्रेजेन्टेसनमा देखिएको कुरा हेर्दा त नेपालमा यतिका जुन यथार्थमा समस्या छन् त्यो त हुनै नपर्ने जस्तो सुनिन्छ, यदि प्रेजेन्टेसन नै हेर्ने हो, लेखेको कुरा मात्रैमा ध्यान दिने हो भनेदेखि। तर यथार्थ त निकै नै फरक छ। सबैभन्दा मेरो पहिलो प्रश्न पेट्रोलियम पदार्थको मूल्यवृद्धिसँग सम्बन्धित थियो, जुन माननीय प्रकाश पाठकज्यूले राखिसक्नु भएको छ, मैले यसमा दोहोऱ्याउन चाहिनँ। मेरो दोस्रो प्रश्न सटिक छ, इन्डस्ट्रियल एरियाहरू 10वटा छ, 4वटा थप्ने क्रममा छ भनेर भन्नुभयो, 7वटा थप्ने क्रममा छ भनेर भन्नुभयो। यद्यपि 10वटामा पनि राजविराज, नेपालगञ्ज, सुर्खेतको खासै पुरा रूपले नचलेको भन्ने यथार्थ चित्रण पनि देखाउनु भयो। त्यसको अध्ययन भइसकेको छ कि छैन, के कारणले चाहिँ त्यो राम्ररी चलेको छैन भनेर? 7वटा थप्ने चाहिँ राम्ररी चल्छ भन्ने ग्यारेन्टी पनि भएन पहिल्यै यो 3वटा त राम्ररी नचलेको कारणले। त्यस कारणले सङ्ख्या मात्र बढाउने भन्दा पनि पहिला किन चलेको छैन भन्ने अध्ययन पनि हुनु जरुरी छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ यो व्यापार तथा निकासी प्रवर्धन केन्द्रले कति धेरै काम गर्न सक्ने रहेछ, क्षेत्राधिकार कति ठुलो रहेछ, तैपनि यो एक्टिभ छैन भन्ने कुरो पनि आयो। एक्टिभ छैन मात्र भनेर भएन मन्त्रीज्यू, यो के कारणले एक्टिभ छैन र उपाय के हुन सक्छन्, उपचारका उपाय के हुन सक्छन् भन्ने कुरामा हामीहरू जाउँ भन्न पनि म निवेदन गर्न चाहन्छु। र यो अन्त्यमा उद्योगहरूबाट हुने प्रदूषण र यसले नागरिकको जीवनमा पार्ने असरको विषयमा के कस्ता कामहरू चाहिँ हाम्रो मन्त्रालयको तर्फबाट अघि बढिसकेका छन् र के कस्तामा चाहिँ बाधा अडचन भएका छन्, जुन हामीले अब चाहिँ त्यसमा काम गर्न सक्छौँ भन्ने कुरा पनि अझ प्रकाश पार्न सके चाहिँ हामीलाई पनि सजिलो हुन्थ्यो आगामी दिनमा काम गर्नलाई। यति कुरा राख्न चाहन्छु। धन्यवाद।